सफलताको रहस्य, the secret of success. के तपाईँले कहिल्यै आफ्नो मनलाई गहिरो गरी सोध्नु भएको छ, किन केही मानिसहरू असाधारण सफल हुन्छन् र किन केही मानिसहरू सबै कुरा भएर पनि त्यहीँको त्यहीँ रहन्छन्? उत्तर एउटा शब्दमा हुन्छ, रहस्य। र त्यो रहस्य तपाईँले बाहिर होइन, आफ्नै भित्र भेट्नुपर्छ। सफलता कुनै जादु होइन, सफलता कुनै भाग्यको टुक्रा होइन। सफलता त्यो शक्ति हो जुन तपाईँ आफैले बनाउनुपर्छ। तर समस्या के छ भने मानिसहरू रहस्य खोज्छन् गलत स्थानमा। कसैले भन्छ मसँग पैसा भए सफल हुन्थे, कसैले भन्छ समय भए हुन्थ्यो, कसैले भन्छ किस्मत राम्रो भए हुन्थ्यो। तर सफलता कहिल्यै पैसा, समय, अवसर वा किस्मतबाट सुरु हुँदैन। यो सुरु हुन्छ एक निर्णयबाट, एक चुपचाप तर शक्तिशाली अन्तरात्माको विद्रोहबाट। रहस्य 1, तपाईँको माइन्डसेट नै तपाईँको भविष्य हो। सफलता त्यहीबाट सुरु हुन्छ जहाँबाट तपाईँ सोच्न सुरु गर्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ म गर्न सक्छु, तपाईँ आधा जितिसक्नु भएको हुन्छ। यदि तपाईँ सोच्नुहुन्छ गरेर के हुन्छ, तपाईँ आधा हारिसक्नु भएको हुन्छ। विश्वको सबै सफल मानिसहरूको पहिलो गुण माइन्डसेटको डिजाइन। तिनीहरूले आफ्नो मनलाई गुनासो, बहाना, डर, शङ्का र आलस्यबाट बचाउँछन्, किनकि उनीहरूलाई थाहा छ मन नै मिसनको राजा हो। मन मजबुत भयो भने संसार वास्तविकतामा बदलिन्छ। रहस्य 2, discipline is the true super power. प्रेरणा, मोटिभेसन भावनाबाट आउँछ, तर डिसिप्लिन निर्णय र आदतबाट। प्रेरणा कहिलेकाहीँ मात्र आउँछ, डिसिप्लिन भने दिनहुँ जाग्छ, दिनहुँ उठ्छ र दिनहुँ तपाईँलाई धकेल्छ। सक्नुको शक्ति डिसिप्लिनबाट बन्छ। मानिसहरू अक्सर भन्छन्, मलाई एनर्जी आउँदैन, म भोलिदेखि सुरु गर्छु, म मुडमा छैन। तर सफल मानिसहरू मुड हेरेर काम गर्दैनन्, काम हेरेर मुड मिलाउँछन्। त्यसैले डिसिप्लिन नै सबैभन्दा ठुलो सेक्रेट वेपन हो। यो तपाईँलाई थाक्दा पनि धकेल्छ, हारेको बेलामा पनि उभ्याउँछ र अन्धकारमा पनि आगो बालिदिनेछ। रहस्य 3, डरलाई जित्ने होइन, डरलाई डाइरेक्सन बनाउने। सफल मानिसहरू डर नलाग्ने मान्छे होइनन्, त्यो त बच्चाहरू मात्र हुन्छन्। सफल मानिसहरू पनि डराउँछन्, तर उनीहरूले डरको उपयोग गर्छन्। डर भनेको रोक्ने कुरा होइन, सिग्नल हो। डरले बताउँछ यहाँ तपाईँको ग्रोथ छ, यहाँ तपाईँले च्यालेन्ज लिनुपर्छ, यहाँ तपाईँले आफूलाई रिडिफाइन गर्नुपर्छ। यदि तपाईँले डरलाई टालिरहनु भयो भने तपाईँले वास्तविक जीवन टालिरहनु भएको छ। सफिरा कहिल्यै आरामले चम्किँदैन, दबावबाट मात्र जन्मिन्छ। मानिस पनि त्यस्तै हो। रहस्य 4, फोकस। एक लक्ष्य, एक दिशा, सफलता त्यहाँ रहन्छ जहाँ फोकस हुन्छ। आजको संसारमा सबैभन्दा महँगो कुराहरूमध्ये एक हो अटेन्सन। तपाईँले चित्त नदिई काम गर्नु भनेको रोकेर पानी राखेको गिलासबाट खोलेर बगाएको जस्तै हो। जति राखे पनि गिलास भरिँदैन। फोकस भन्नुको अर्थ एकैचोटि धेरै काम होइन, एकै दिशामा धेरै एनर्जी। जब तपाईँको फोकस गहिरो हुन्छ, संसारमा असम्भव देखिन जस्तो लाग्ने कामहरू आफै सम्भव बन्दै जान्छन्। रहस्य 5, निरन्तरता, सतत प्रयासको जादु। विश्वलाई एकै दिनमा सफल भएको मानिस मनपर्छ, तर त्यस्तो कहिल्यै हुँदैन। सफलता सधैँ साना साना दोहोरिएका प्रयासहरूको परिणाम हो। दैनिक 1% प्रोग्रेस, एक महिनामा परिवर्तन देखिन्छ, 6 महिनामा चमत्कार देखिन्छ, एक वर्षमा तपाईँ आफूलाई चिन्न सक्नुहुन्न। सफल मानिसहरूको अर्को सेक्रेट, ऊ रोकिँदैन। हारे पनि उठ्छ, थाक्दा पनि अघि बढ्छ, गिरेर पनि उठ्न सिक्छ। कन्सिस्टेन्सीले तपाईँलाई सामान्यबाट असामान्य बनाउँछ। रहस्य 6, जिम्मेवारी, आफ्नो जीवनको मालिक बन्ने कला। सफलता तब सुरु हुन्छ जब तपाईँ भन्नुहुन्छ, म जिम्मेवार छु, किस्मत होइन, परिस्थिति होइन, मानिसहरू होइन, परिवार होइन, सरकार होइन, अतीत त झनै होइन। जब तपाईँले जीवनको जिम्मेवारी समात्नुहुन्छ, तपाईँको भविष्य तपाईँले लेख्न थाल्नुहुन्छ। फेल भयो भने म सुधार्छु, सक्सेस आयो भने म दोब्बर गर्छु। जिम्मेवारीले तपाईँलाई भिक्टिम मेन्टालिटीबाट निकालेर वारियर मेन्टालिटी दिन्छ। रहस्य 7, the power of purpose. किन भन्ने प्रश्न। सफलता कसरीबाट सुरु हुँदैन, सुरु हुन्छ किनबाट। किन यो लक्ष्य, किन त्यो सपना, किन मेहनत, किन सेक्रिफाइस। जब तपाईँको वाइ बदलियो हुन्छ, हाउ आफै बाटो खोल्छ। जीवनमा ठुलो लक्ष्य चाहियो भने सुरुमा ठुलो वाइ चाहिन्छ। रहस्य 8, पोजिटिभ एन्भाइरोमेन्ट।
आफूलाई लगानी गर्ने कला। तपाईँ जहाँ बस्नुहुन्छ, जसरी सोच्नुहुन्छ, जसरी बोल्नुहुन्छ, जसरी मानिसहरूसँग घुलमिल हुनुहुन्छ, सबले तपाईँको भविष्य निर्धारण गर्छ। यदि तपाईँ नकारात्मक मानिसहरूसँग हुनुहुन्छ, तपाईँ उनीहरूकै जस्तै बन्नुहुन्छ। यदि तपाईँ ऊर्जा, प्रेरणा, ग्रोथ माइन्डसेट भएको मानिससँग हुनुहुन्छ, तपाईँ पनि त्यही बढ्नुहुन्छ। सधैँ याद राख्नुहोस्, एन्भाइरोमेन्ट सेप्स डेस्टिनी। रहस्य 9, सेक्रिफाइस। केही त्याग बिना केही ठुलो सम्भव छैन। तपाईँले पुराना आदतहरू, आलस्य, कमजोर सोच, गलत साथ, अनुचित रात, अनावश्यक काम, थोरै माइन्ड पावर र थोत्रो लाइफ स्टाइल सबै सेक्रिफाइस गर्नुपर्छ। यो दुःखद लाग्न सक्छ, तर यो नै जीवनको रुल हो। Small sacrifice bring big success. No sacrifice, no growth. रहस्य 10, फेथ इन योरसेल्फ। आत्मविश्वासको अटुट शक्ति। संसारले विश्वास गर्नु अघि तपाईँले आफूलाई विश्वास गर्नुपर्छ। म सक्छु, म योग्य छु, म मेहनत गर्छु, म रोकिदिनँ, म सफल भई छाड्छु। आत्मविश्वास बिना मानिसहरू केवल कल्पना हुन्छन्। आफूमा भरोसा भएपछि संसारले ताली बजाउन मात्र बाँकी रहन्छ। अन्तिम सत्य, सेक्रेट अफ सक्सेस। एक वाक्यमा, सफलता कुरा होइन, आदत हो। आदत बदले सफलता बदलिन्छ, मन बदले भविष्य बदलिन्छ, निर्णय बदले जीवन बदलिन्छ। सफलताको रहस्य कसैले पनि तपाईँलाई सिकाइदिँदैन। आफैले आफै खोज्नुपर्छ, आफै बनाउनुपर्छ, आफै बाँचेर देखाउनुपर्छ। आफ्नो शक्ति जागरुक बनाउनुहोस्, आफ्नो लक्ष्यमा अडिग बस्नुहोस्, आफूलाई निरन्तर अपग्रेड गर्नुहोस्, किनकि अन्तिममा तपाईँ र तपाईँको मेहनतले मात्रै तपाईँलाई सफल बनाउँछ। जय होस्।